बैंकलाई उद्यमी, उद्यमीलाई बैंक, नागरिकलाई रोजगारी, सरकारलाई राजस्व, देशलाई समृद्धि। कार्यक्रम बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for a transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neko Insurance, make a visible difference. Garima Bikas Bank, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम। नमस्कार, कार्यक्रम बैंक र उद्यमको नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामीसँग स्टुडियोमा पाहुनाका रूपमा उपस्थित हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घको एसोसिएट तर्फका उपाध्यक्ष तथा आगामी साधारण सभामा पनि सोही पदमा उम्मेदवारी दर्ता गर्नुभएकी महिला नेत्री, उद्यमशील व्यक्तित्व ज्योत्सना श्रेष्ठ। स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै।
तपाईँले नेपाल उद्योग वाणिज्य महासङ्घमा फेरि दोहोरिन खोज्नु भएछ, यही पदमा दोहोरिन खोज्नु हुनुको कारण चाहिँ के हो खास?
यो मेरो लागि चाहिँ यो पद भनेको एउटा पोजिसन मात्रै होइन, एउटा कमिटमेन्ट पनि हो, एउटा कन्टिन्युएसन होइन। हामीले धेरै कामहरू गरेको छौँ, त्यसलाई केही हदसम्म कोही चाहिँ एकदमै सम्पूर्ण भएको पनि छ, कोही चाहिँ बाँकी भएको पनि छ होइन, रोड म्यापहरू पनि बनिसकेको छ। र त्यसलाई चाहिँ मलाई के लाग्छ भने एउटा जिरो लेभलबाट स्टार्ट गर्नु, जसरी म लास्ट टाइम उपाध्यक्षमा म गएँ, त्यो एउटा जिरोबाट स्टार्ट भयो होइन। भनेपछि योपालि म फेरि त्यही पदमा गयो भने चाहिँ एउटा कन्टिन्युएसन, त्यो रोड म्यापलाई जुन इस्टाब्लिस भएको छ त्यसलाई पूर्ण गर्ने, यसै कारण चाहिँ मैले त्यही पोस्टलाई चाहिँ चुनेको हो।
तपाईँले यो कार्यकालमा के के काम गर्नुभयो र अर्को कार्यकालमा जब तपाईँ उम्मेदवार बन्दै हुनुहुन्छ के के काम गर्छु भन्ने कमिटमेन्ट हो यहाँहरूको दुइटै, अहिले के गरियो अब के गर्ने?
एकदम ग्राउन्ड लेभलमा होइन। अब हामी जब जोइन गऱ्यौँ त्यो बेला स्थिति अलिकति नाजुकै थियो, भर्खर भर्खर कोभिडबाट चाहिँ हामी तङ्ग्रिँदै गरेको अवस्था थियो। त्यसमा चाहिँ अब लिक्विडिटी पनि एकदम लिक्विडिटीको अभाव थियो होइन, इन्ट्रेस्ट रेटहरू एकदमै हाई थियो। त्यस बेला चाहिँ अनि हामीले कसरी चाहिँ व्यवसायीलाई उनीहरूलाई चाहिँ एउटा स्टेबल कन्डिसनमा ल्याउने भन्ने कामहरू गरियो होइन। अनि धेरै पोलिसिजहरूलाई पनि हामीले लबिङ गरेर जस्तै झन्डै 30वटा पोलिसिजहरूलाई पनि त्यसलाई चेन्ज गरायो, मतलब त्यसलाई चाहिँ अलिकति सहज गरायो। अनि इन्भेस्टमेन्टको हिसाबले पनि इन्भेस्टमेन्ट ल्याउने पनि हामीले कामहरू गऱ्यौँ, एडभोकेसी गऱ्यौँ त्यसमा। र धेरै कुरा अब मैले जसरी चाहिँ ग्राउन्ड लेभलमा र जुन हामीले चाहिँ एसएमइजहरूसँग काम गऱ्यौँ र सेक्टोरियल एसोसिएसन्सहरूमा पनि गऱ्यौँ र जस्तै प्रोभिन्सियल लेभलमा पनि धेरै कामहरू भएको छ होइन। तर त्यो ग्रास रुट लेभलदेखि नै सुरु गरेर उनीहरूलाई कसरी स्थिर उसमा इकोनोमीमा ल्याउन सक्छ भन्ने चाहिँ हामीले काम।
जस्तो तपाईँले प्रतिनिधित्व गर्ने एफएनसिसिआईको क्षेत्र भनेको चाहिँ ठुला व्यावसायिक घरानाहरूको क्षेत्र हो। तपाईँहरूले गर्ने मूल काम पनि पोलिसी लबिङ हो। त्यसमा चाहिँ नेक्स्ट जब तपाईँ अहिले फेरि क्यान्डिडेन्सी डिक्लेयर गर्नुभएको छ, नेक्स्ट टर्ममा चाहिँ के के गर्छु भन्ने छ?
अब यो टर्मकै म अलिकति कुरा गर्छु है। म जस्तै एसोसिएट अब ठुलो ठुलो व्यवसायको पनि म एउटा प्रतिनिधित्व हो र त्यसमा पनि एसोसिएट भिपी भनेको इम्प्लोइज काउन्सिल पनि हेड गर्छ। त्यो भनेको एकदमै ठुलो, मतलब अरू कन्ट्रिजहरूमा अलिक सेपरेट हुन्छ, तर यो चाहिँ हाम्रो एफएनसिसिआई अन्तर्गतै छ। र यसलाई अब हामीले ठुलो करदाता या ठुलो व्यवसायीहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ ग्रास रुट लेभलबाट नै हामीले काम गर्नुपर्छ। अनि त्यसको लागि चाहिँ के भने फाउन्डेसन नै हामीले बनाउनुपर्छ, होइन? त्यो मलाई के लाग्यो भने त्यो फाउन्डेसन मजबुत गर्नलाई चाहिँ हामीले श्रमिकहरूसँग पनि एकदम राम्रो रिलेसन राख्नुपर्छ भनेर ट्रेड युनियनहरूसँग पनि हामीले एमओयु गऱ्यौँ। एकदमै सुमधुर एकदम हाम्रो रिलेसन बस्यो योपालि, होइन? अनि जति पनि इस्युजहरू, इन्डस्ट्रियल इस्युजहरू आयो, त्यो एकदमै हामीले सहज तरिकाले हामीले त्यो इस्युजहरूलाई सल्भ गऱ्यौँ। जस्तै अब करिडोरको इस्युजहरू आयो र इभन हायतका पनि होटलको पनि इस्यु आएको थियो, त्यसलाई पनि एकदमै राम्रोसँग त्यो सल्भहरू भयो। र यो भनेको नै एउटा फाउन्डेसन हो क्या। अनि लेबर लजहरूमा पनि हामीले एकदम बृहत रूपमा छलफल गरेर इन्डस्ट्रिजहरूलाई कसरी राम्रो हुने र श्रमिकहरूलाई पनि र इकोनोमी बुस्ट हुने चाहिँ कसरी भनेर चाहिँ हामीले एकदमै काम गरेका छौँ। र यही मलाई एकदमै लाग्छ कि यो चाहिँ बेसिक हो र बेसबाट नै बन्दै गएपछि नेचुरली माथिल्लो तहमा त यसै राम्रो हुन्छ।
अब स्वाभाविक प्रश्न उठ्छ, what next? अर्को कार्यकालमा भोट माग्न जाँदै गर्दा चाहिँ तपाईँले मेरा एजेन्डा यी हुन् भनेर के कमिटमेन्ट गरिरहनु भएको छ तपाईँका भोटर्सहरूलाई?
म भन्छु, मैले जति पनि अघि पनि भनेँ, मेरो कन्टिन्युएसन हुन्छ मैले गरिरहेको कामहरूमा। अब अहिले चाहिँ अब नयाँ गभर्मेन्ट पनि आएको छ, झन्डै दुई तिहाईको गभर्मेन्ट आएको छ। अस्ति अर्थमन्त्रीज्यूसँग कुरा गर्दा पनि उहाँको एकदमै प्राइभेट सेक्टरलाई चाहिँ उहाँले प्रोत्साहन गर्ने, उहाँको बोली जुन उहाँले भन्नुभयो, होइन, हामीले भन्छु भनेको कुरा नि उहाँले बोलिदिनु भयो, त्यसमा हामी धेरै खुसी छौँ। र अब मेरो आगामी दिनहरूमा चाहिँ उहाँहरूले जे जे प्रमिस गरे, जे जे गरे, त्यसलाई चाहिँ एडभोकेसी गरेर त्यसको चाहिँ फुल इम्प्लिमेन्टेसन गर्नेमा हामी जान्छौँ। अनि जुन चाहिँ यो ट्रेड डेफिसिटहरू छ, होइन, जुन चाहिँ हामी आयातमुखी छौँ, त्यसलाई चाहिँ अब इन्डस्ट्रियलहरू चाहिँ त्यसलाई उत्पादन रूपमा चाहिँ हामी गएर कसरी गर्न सक्छौँ, त्यो रूपमा पनि हामी फोकस गर्छौँ यो अब सरकारहरूसँग मिलेर। अनि चाहिँ अर्को चाहिँ अब यदि हामीले हेर्छौँ भने हामी चाहिँ एउटा अब इन्डस्ट्रिजहरू अब जस्तै गभर्मेन्टले भनिरहेको छ, सिक इन्डस्ट्रिजहरूले चाहिँ उहाँहरूले चाहिँ फेरि त्यसलाई चाहिँ चलाउने भन्ने कुरा आइरहेछ। तर त्यो त धेरै टाइम लाग्छ, होइन? त्यो हुँदा हुँदा पनि हामी ट्रेडिङ एउटा हब जस्तै हुनुपर्छ जस्तो लाग्छ। किनभने हामी एउटा इक्जाम्पल स्विजरल्यान्डको हेर्न सक्छौँ, उनीहरू पनि ल्यान्डलक कन्ट्री हो, हामी पनि ल्यान्डलक कन्ट्री हो, होइन? उनीहरूले त त्यसलाई अपर्च्युनिटिजमा लिएर, जस्तै सिङ्गापुर पनि त उसले त उसको प्रोडक्सन केही पनि छैन, उसको एग्रिकल्चर भने पनि केही पनि छैन, तर उसको ट्रेडिङ हब बनाएर त्यही एक्जाम्पल्सहरू चाहिँ लिएर चाहिँ म त्यो सुझाव पनि आगामी गभर्मेन्टलाई दिन चाहन्छु। अनि जस्तै हामीले हेर्छौँ, हाम्रो हरित इलेक्ट्रिसिटी, हरित ऊर्जा भन्छौँ, होइन, सबै चिज छ। अनि हामी यहाँ अहिले कुरा गरिरहेछौँ, अहिलेको पछिल्ला गभर्मेन्टहरूले हामी एक्सपोर्ट गर्नलाई मात्रै हामीले खोजिरहेछौँ, बाहिर दिन, इन्डियालाई एक्सपोर्ट गर्ने, बङ्गलादेशलाई एक्सपोर्ट गर्ने। तर म यहाँको अबको मेरो मेन एजेन्डा भनेको नै गभर्मेन्टसँग लबिङ गरेर त्यो हाम्रो जुन ऊर्जा छ त्यसलाई चाहिँ यहीँ नेपालमै खपत गर्ने। यति राम्रो हाम्रो अपर्च्युनिटी छ अहिले। अहिले हामीले यो क्रिप्टो माइनिङ भन्ने सुनिरहेछौँ, होइन? इन्डियाले पनि अब सुरुवात गरिसक्यो। क्रिप्टो माइनिङ मात्रै गरौँ, त्यसलाई गेमिङ नबनाऊँ, तर त्यो अपर्च्युनिटीले गरेर चाहिँ हाम्रो यो जुन हाम्रो ऊर्जाहरू छ यहीँ खपत हुन्छ, कसै काहीँ पनि केही पनि गर्नु पर्दैन। र मेरो यो दुई तिनवटा एजेन्डा र इन्भेस्टमेन्ट, यहाँ चाहिँ एकदम इन्भेस्टमेन्ट ल्याउने सबैलाई, मतलब बाहिर इन्टरनेसनली, नेसनली पनि हाम्रो इन्भेस्टमेन्ट चाहिँ एकदम अब हामी चाहिँ ओपन छौँ भन्ने एउटा मेसेज पनि दिन चाहन्छु र गभर्मेन्टलाई यसमा हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने पनि।
तपाईँले क्रिप्टो माइनिङ भनिहाल्नुभयो, हामी कहाँ अथाह जलविद्युत ऊर्जाको उपलब्धता छ, त्यसलाई उपयोग गर्ने भनेर कहीँ छलफल गर्नुभएको छ यतातिर लाने? जस्तो भर्खर अर्थमन्त्रीलाई भेट्नुभयो, तपाईँहरूको गभर्नरसँग पनि कुरा भइरहेको हुन्छ, यो क्रिप्टो माइनिङबाट चाहिँ यसरी हामीले लाभ लिन सक्छौँ भनेर कहीँ थप छलफल गर्नुभएको छ कि तपाईँले अहिले एजेन्डा मात्रै
मैले होइन, मैले यो केही उसहरूमा जाँदा, मन्त्रालयहरूसँग जाँदाखेरि सचिवज्यूहरूसँग पनि मैले कुरा गरेको थिएँ, तर त्यति बेला उहाँहरू त्यति पोजिटिभ थिएन, होइन? अबको सरकार बुझ्ने छ, उहाँहरूलाई पनि इकोनोमी कसरी बुस्ट गरौँ भन्ने छ र यो एउटा एकदमै ठुलो अपर्च्युनिटी हुनसक्छ, किनभने भूगोली जियोग्राफिकली पनि एकदमै हामीलाई चाहिँ यो साउन्ड छ कि जस्तो क्रिप्टो माइनिङलाई चाहिँ एउटा इन्भाइरोमेन्ट चाहिन्छ, त्यो चाहिँ हाम्रो नेपालमा छ, होइन? अनि ऊर्जाको त प्रब्लमै छैन। भनेपछि यो चाहिँ ठुलो अपर्च्युनिटी हुन्छ र गभर्मेन्टले यसलाई चाहिँ एकदम छिटोभन्दा छिटो लिन, अनि मैले त यसमा स्टडी गरेर एउटा ऊ पनि वर्कआउट पनि गरिसकेको छु।
नेपाललाई चाहिँ टुरिज्मको एउटा गजबको डेस्टिनेसन हो भनेर हामीले जान्दादेखि सुन्दै आएको, तर त्यसमा चाहिँ यथोचित ग्रोथ गर्न सकिएको रहेनछ। अब एयरपोर्टको सिचुएसन त्यस्तो छ। अब हामीले पर्यटकीय राजधानी भनेर पोखरालाई घोषणा गऱ्यौँ, प्लेन चढेर जान्छु भन्दा पनि दुःख छ, गाडी चढेर जान्छु भन्दा पनि दुःख छ। यतापट्टि चाहिँ अलि विशेष ध्यान दिएर केही गर्ने सिचुएसन नयाँ सरकारसँग मिलेर या प्राइभेट सेक्टरको आफ्नो इनिसिएसनमा?
मेन कुरा भनेको नै एयरपोर्ट हो, होइन? एयरपोर्ट अब हामीले बनाउनु त बनायौँ, तर त्यहाँबाट त ट्रान्जिटहरू त छैन। त्यो एउटा ट्रान्जिट हब बनाइदियो भने इन्डियाबाट जति पनि यहाँ आउन सक्छ, होइन? त्यो ट्रान्जिट हब बनाइदियो भने यो जुन हाम्रो एयरपोर्टहरूले एकदमै हुन। अनि अर्को कुरा चाहिँ हाम्रो जुन नेपालको एयरलाइन्स छ नि, नेसनल एयरलाइन्स छ नि, त्यसको अहिले हामीले देख्छौँ हाम्रो दुई तिनवटा मात्रै छ। यति मतलब यस्तो स्टेटमा छ कि हामीले चाहँदा चाहँदा पनि अहिले हामीले देखिरहेको छौँ नि, हामी एनएसीमा उड्नु खोज्दा खोज्दा पनि हामी डराउँछ, के गरी हाम्रो त्यहाँ मिटिङ्स छुट्ला, हाम्रो कनेक्टिभिटी छुट्ला भनेर। सबैको त्यही प्रब्लम छ। तर रुचि त आफ्नै नेसनल फ्लाइटमै उड्ने सबैको रुचि हुन्छ, तर त्यो प्रब्लमले गर्दा फ्लाइटको कमी कमजोरी, होइन, अनि कति फ्लाइट्सहरूमा स्न्याक्स आइराख्ने, त्यस्ता कुराहरूले गरेर एकदम त्यो मेन अब गभर्मेन्टले भनेको अब नेसनल एयरलाइन्सलाई पनि प्रायोरिटी दिनु पर्यो, अझै एयरलाइन्सहरू थप्नु पर्यो। अब हेर्नु न, हामीले ब्याङ्कक, होइन, थाइल्यान्डको एयरवेजको कति फ्लाइट्सहरू आउँछ, अरू इन्टरनेसनल फ्लाइट्सहरू यहाँ कति आउँछ। हामी नै नेसनल नेपालमा बसेर हाम्रो चाहिँ नेसनल फ्लाइट उड्दैन। अब थाई एयरवेज र नेपाल एयरवेज चाहिँ सँगसँगै झन्डै स्टार्ट भएको, इस्टाब्लिस भएको भन्छ। अब उहाँहरू कहाँ गइसक्यो, कति माथि इम्प्रुभ गरिसक्यो, हामी झनै डिटोरिएट हुँदै गइरहेछ, होइन? भनेपछि यस्ता चिजहरूमा अनि अर्को चाहिँ हामीले अलिकति हाई एन्ड टुरिस्टलाई पनि फोकस गर्नुपर्छ जस्तो लाग्छ। अब रिलिजियस टुरिस्ट भनेर त हामीले गरिरहेछौँ, होइन, त्यो पनि एउटा एकदम अझै, तर रिलिजियस भनेर मात्रै भएन, त्यसलाई कसरी चाहिँ हामीले कनेक्टिभिटी। अब म धेरै इन्डियामा यस्तै यो टुरिज्म म जब हेड गरेको थिएँ टुरिज्म कमिटी, इन्डियामा पनि गएको थिएँ। त्यो बेला चाहिँ एकदम उनीहरूले त्यो रुट, बुद्धिस्ट रुट बनाउने भनेर उनीहरूको पुरा प्लानिङ छ। त्यो रुटहरूलाई हामीले त्यसलाई पनि हामीले उनीहरूलाई अपर्च्युनिटी दिनु पर्यो, त्यसमा हामीले लबिङ गर्नु पर्यो र एमओयु साइनहरू गरेर छिटो छिटो चाहिँ हामी एक्टिभली जानु पर्यो कि हाम्रो जहिले पनि ढिलाइहरू हुन्छ।
तपाईँले अघि हाई एन्डका टुरिस्ट भन्नुभयो, जस्तो त्यसका लागि त हामीले यहाँ हाम्रो इन्टरनल इन्फ्रास्ट्रक्चर पनि बनाउनु पर्यो। हामी यहाँ झर्ने बित्तिकै कि सगरमाथा बेस क्याम्प जाउँ कि एबिसी जाउँ अथवा पोखरा छेउछाउ जाउँ भन्ने बाहेक अरू त्यस्तो ठुलो गतिलो इन्फ्रास्ट्रक्चर जहाँ बसेर टुरिस्टले खर्च गर्न पाओस्, त्यस्तो इन्फ्रास्ट्रक्चरको पनि अभाव छ।
इन्फ्रास्ट्रक्चरको एकदमै कमी। टुरिज्म हाम्रो प्रमोट नहुने भनेको नै इन्फ्रास्ट्रक्चर, किन सबैजना हाम्रो जियोग्राफीले कत्रो छ त, नेपाल त सानो छ नि त, होइन? भनेपछि हामी आधा घन्टामा पोखरा पुग्छौँ भने बाई रोड हामी इन्फ्रास्ट्रक्चर राम्रो भयो भने 3-4 घन्टामा पुगिन्छ। अनि त्यो बाई रोड जाँदाखेरि त्यो जुन ब्युटी छ, जुन कल्चर हामीले हेर्न सक्छौँ, होइन, जुन कल्चर हामीले प्रमोट गर्न सक्छौँ, त्यो त गरिराख्न सकेको छैन। हामीले मुङदेङको बाटो जहिले पनि जहिले पनि बिग्रिरह्यो भनेपछि अब मेन इन्फ्रास्ट्रक्चरै हो। यदि सरकारले साँच्चीकै इकोनोमीलाई बुस्ट गर्ने भयो भने हाम्रो यो जे पनि भनौँ न, एग्रिकल्चरकै कुरा गरौँ, यो टुरिज्मकै कुरा गरौँ, एकदमै infrastructure is the foremost thing.
यो त टुरिज्मको पार्ट भयो। तपाईँले लिड गरेको एसोसिएटमा धेरै त उद्योगी व्यवसायीहरू संलग्न छन्, वस्तु तथा सेवा उत्पादन बिक्री वितरण गर्नेहरू। हामी कहाँ इन्डस्ट्रियल इन्फ्रास्ट्रक्चरको अझ ठुलो ग्याप छ, दयनीय अवस्था छ। ठुला औद्योगिक क्षेत्रहरू नै छैनन्। औद्योगिक क्षेत्र भनिएको छ, एउटा ठुलो स्केलको इन्डस्ट्री लगाउँछु भन्यो भने त्यो पुरा एरिया अकुपाई गर्दा पनि नपुग्ने सिचुएसन छ। औद्योगिक व्यवसायीले म जग्गा किनेर उद्योग लगाउँछु नि त भन्यो भने उद्योगमा लाउनु पर्ने भन्दा डबल पैसा जग्गामा लाउनुपर्छ।
यो चाहिँ कसरी समाधान गर्ने अब?
हो, अब त्यस्तो अपर्च्युनिटी अस्ति भर्खरै मैले एकजना व्यवसायीसँग कुरा गरेको थिएँ। अनि उहाँले चाहिँ एग्रिकल्चरमा इन्भेस्ट गर्छु भनेर चाहिँ उहाँले चाहिँ जग्गा लिनुभएछ, उहाँले लोन लिनुभएछ भनौँ न। अनि त्यो अब अहिले हाम्रो एग्रिकल्चरकै कुरा गर्दाखेरि पनि प्रोडक्सन एकदम कम छ। एग्रिकल्चर त गरिरहेछ, तर एक्सपोर्ट गर्ने भन्यो भने प्रोडक्सन छैन, त्यो क्वान्टिटी छैन, होइन, क्वालिटी छैन। अनि त्यसै कारण उहाँले चाहिँ अलिकति ठुलो उसमा चाहिँ म गर्छु भनेर उहाँले चाहिँ लोन लिएर ल्यान्डहरू अब उहाँले चाहिँ किन्दै गएर त्यसलाई गरेर, अब त्यो ल्यान्ड किन्दै गएर इस्टाब्लिस गरेर त्यो प्रोडक्सन उसमा जानु त टाइम लाग्छ, होइन? भनेपछि उहाँलाई चाहिँ फेरि ब्याङ्किङबाट चाहिँ पुरा त्यहाँनिर चाहिँ ब्याङ्किङ भन्नु गभर्मेन्ट लेभलबाट चाहिँ तिमीले चाहिँ यो चाहिँ एग्रिकल्चरको होइन, यो चाहिँ तिम्रो इन्भेस्टमेन्टको हिसाबमा तिमीले चाहिँ गरेछौ भनेर चाहिँ उसलाई चाहिँ स्पष्टीकरण यस्ता दिएछ कि। भनेपछि यो नलेजहरू पनि हुनु पर्यो कि एउटा इन्डस्ट्रीलाई इस्टाब्लिस गर्नु कति टाइम लाग्छ, के लाग्छ, उसले चाहिँ त्यो ल्यान्ड किनेर उसले के गर्नु लागेछ, उसको प्रोजेक्ट रिपोर्ट के छ भनेपछि योले खालि एउटा नेगेटिभली हेरेर होइन कि एउटा उसलाई व्यवसायीलाई चाहिँ कसरी उसलाई चाहिँ पोजिटिभली उसलाई के उद्दान, मतलब उसलाई इन्सेन्टिभ्सहरू दिने, त्यसलाई उसको के छ त प्रोजेक्ट रिपोर्ट, किन उसको ढिलाइ भयो, उसले के छ त उसको, त्यो स्टडी गर्नु एकदमै आवश्यकता छ। अब जुन भनौँ न हामीले अब कनेक्टिभिटीकै उस भनौँ, अहिले हाम्रो जुन यो बोर्डर एरिया, यो वीरगन्जको भनौँ न, त्यसमा पनि त हाम्रो ट्रान्सपोर्टेसन, यो पोर्ट्सहरूको कति प्रब्लम छ। एउटै पोर्टमा, इन्डियाको पोर्टमा हामी रिलायबल हुनुपर्छ भनेपछि धेरै ठाउँमा हामी फिज्यौँ न, नर्थतिर पनि फिज्यौँ, सबैतिर फिज्यौँ, अरू पोर्ट्सहरूलाई हामीले लिङ्क गऱ्यौँ। त्यसो गऱ्यो भने चाहिँ हामीले जुन इन्डस्ट्रियल उसको हाम्रो उसहरू सम्भावना छ, त्यो अझै राम्रो हुनसक्छ।
सो हामी ल्यान्डलक कन्ट्री छौँ, त्यसमा पनि हाम्रो उत्तर र दक्षिणतिर जम्मा दुईटा देशको सिमाना अन्तर्राष्ट्रियसँग हामी जोडिएका छौँ। संसारका विशाल दुईटा बजारहरू उपलब्ध छन्। त्यो बजार उपलब्ध छन् भनियो भने अपर्च्युनिटी फर अस, तर हामी प्रडक्सन गर्न सकिरहेका छैनौँ, हाम्रो चाहिँ कम्पिटेटिभनेस विक छ भनेर मान्ने हो भने उनीहरूका प्रडक्सनको डम्पिङ साइट रहेछ। यो दुईटा चिजलाई मिलाएर ब्यालेन्स गरेर लाभ पाउने चरणमा चाहिँ कसरी प्रवेश गर्ने होला?
यो जुन ल्यान्डलक कन्ट्री भन्छौँ नि हामीले, यो एउटा अपर्च्युनिटी पनि हो हाम्रो लागि, होइन? किनभने त्यो ल्यान्डबाट त हामी त्यो दुई अघि भनिहाल्नु पऱ्यो, दुईवटा ठुलो ठुलो जाइन्ट उसहरू छ, होइन? उहाँहरूले आफै आफै चाहिँ व्यवसाय गर्ने, आफै आफै चाहिँ सबै चिज गर्ने। अहिले हेरिराख्नुहोस् न, इनकेस चाइनाले केही चिज एक्सपोर्ट इन्डियामा गर्यो भने उसले कति लामो रुट लानुपर्छ। तर जुन नेपालबाट गयो भने त विदिन आवर्स उसले एक दिनभरिमा पनि उसले त्यो चाइनाबाट इन्डिया पुग्न सक्छ। भनेपछि यो हाम्रो ट्रेड ट्रिटिजहरू हामीले किन फोकस गर्दैनौँ? अहिलेको गभर्मेन्ट, अहिलेको दुई तिहाई गभर्मेन्टले चाहिँ यसमा फोकस एकदमै, हामी ट्रेड ट्रिटिजमा चाहिँ एकदम क्लियर हुनुपर्छ र हामीले त्यो ट्रेड, अघि पनि मैले भनेँ, ट्रेड एउटा ट्रेड हब बन्नुपर्छ भनेर, त्यो ट्रेडिङ हब बन्नुपर्छ कि हाम्रो यो जुन हामी ल्यान्डलक भनेको छ नि, त्यसबाट राम्रो गरेर चाहिँ। अनि अर्को कुरा चाहिँ जुन चाहिँ हामीले यहाँनिर ओपन सिमाना छ हाम्रो, होइन, अनि त्यसले गर्दाखेरि पनि इलिगल मतलब कामहरू भइरहेछ, इलिगल हिसाबले सामानहरू गइरहेछ, इन्फर्मल बिजनेस बढिरहेछ कि। भनेपछि यसलाई पनि एकदमै हेर्नुपर्ने सरकारले अर्को ठुलो एउटा काम छ, होइन? यसलाई कसरी व्यवस्थित बनाउने, फर्मल व्यवसायीहरूले चाहिँ सबै ट्याक्स पनि तिरेको छ, कम्प्लायन्सेसहरू पनि सबै गरिरहेछ, तर उनीहरू नै फेरि मारमा परिरहेछ क्या। भनेपछि यसले त फेयरनेस त आएन, कम्पिटिटिभनेस त आएन, लिगालिटी एकदम भएन, होइन? इलिगल, इन्फर्मल चिजहरू सबै बिजनेस बढ्यो, फर्मल बिजनेसेस गर्ने भनेर गभर्मेन्टले पनि एकदमै घोषणा पनि गर्यो, होइन? हामी पनि उता कतिवटा फरेन टुरहरू पनि गऱ्यौँ, फर्मलाइजेसन कस्तो रहेछ, कसरी गरेको रहेछ भनेर अर्को कन्ट्रिजमा पनि हामी बुझ्नु गऱ्यौँ। तर त्यो मेन जुन बोटलनेक छ, त्यहीँनिर सुधार नगरिकन हामी फर्मलमा जान सक्दैनौँ।
तपाईँहरूले नवनियुक्त अर्थमन्त्रीज्यूलाई भेटिहाल्नुभयो, झन्डै दुई तिहाई जनमत प्राप्त गरेको राजनीतिक दलले सरकार बनाएको छ। मर्निङ सोज the days, केही शुभ सङ्केतहरू पाइयो? अब सुशासन आउला, लगानी गरौँ गरौँ लाग्ने सिचुएसन बन्ला, प्राइभेट सेक्टरमाथिको जुन धरपकड थियो त्यो पनि अब कम होला, निर्धक्क भएर व्यापार व्यवसाय गर्न पाइएला, त्यस्तो केही सङ्केतहरू पाइयो?
मैले भनिहालेँ नि, हामी प्राइभेट सेक्टरले जे जे हामीले चाहेको थियो, जे जे एजेन्डा बनाएको थियो, उहाँले नै बोलिदिनु भयो क्या। भनेपछि हामी त एकदमै उत्साहित छौँ, होइन, यो गभर्मेन्टले चाहिँ केही गर्ला, केही उ होला भनेर एकदमै हामीले उहाँले भनेको हिसाबले एकदमै। तर पोलिसिजहरू पहिला पनि एकदमै राम्रो बन्छ, नबनेको होइन, होइन, तर इम्प्लिमेन्टेसन चाहिँ एकदम फुत्तुलो हुन्छ। अब यसमा उहाँहरूले चाहिँ इम्प्लिमेन्टेसनलाई प्रायोरिटी दिनुपर्छ। जे पनि बरु एउटा दुईवटा गरौँ, त्यसलाई इम्प्लिमेन्ट गरौँ अनि बढ्दै जाउँ के, एकदम दायरा बढाउने होइन, होइन। अनि उहाँले अर्को कुरा एकदमै मलाई राम्रो लाग्यो, उहाँले ट्याक्सको दायरा बढाउने, म दायरा, यो बिजनेसको दायरा बढाउँछु भनेर भन्नुभयो कि यदि बिजनेसको दायरा बढायो भने ट्याक्स अटोमेटिकली नै हाम्रो आउँछ भनेर कुरा गर्नुभयो। त्यो पनि एकदमै राम्रो कुरा हो, जो चाहिँ हामीले भनिराखेको चिज र भन्नु चाहेको चिजमा उहाँले बोलिदिनु भयो।
जस्तो दुई तिहाईको सरकार भनेको चाहिँ उसले पोलिसी रिफर्मतिर गयो भने यो एउटा ठुलो अपर्च्युनिटीका रूपमा देखा पर्न सक्छ। तर उसले होइन, नेपालको प्राइभेट सेक्टरले पनि ठिकठाक गरिरहेको थिएन, अब यसलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ भन्यो भने त्यसले थप नेगेटिभिटी पनि ल्याइदिन सक्छ। यो चाहिँ दुवैतर्फ जति अपर्च्युनिटी हो त्यति रिस्क पनि हो भन्ने एङ्गल पनि रहेछ।
रिस्क पनि छ, किनभने उहाँहरू नयाँ हुनुहुन्छ, होइन, अब एक्सपिरियन्स पनि अलिकति त्यसमा महत्त्व लिन्छ, होइन। तर उहाँहरूको चाहिँ अब थियोरिटिकली भनौँ, उहाँहरू एकदम विज्ञको हिसाबले धेरै राम्रो गर्नु खोजिरहेछ। तर अहिले युथ पनि छ नि त उहाँहरूसँग। युथको त अब अहिलेको आइटीको अहिले जमाना छ भनेपछि उहाँहरूले चाहिँ एकदम छिटो प्रोग्रेस के। फेरि मैले अहिले जेन्जीको पनि देख्दाखेरि मेरै घरमा बच्चा जेन्जी छन्, होइन, सबै उहाँहरूलाई इन्स्टेन्ट के, इन्स्टेन्ट चाहिन्छ, एभ्री रिजल्ट, एभ्रिथिङ इन्स्टेन्ट। उनीहरूलाई अलिकति लम्बै त्यो उनीहरूलाई हुँदै हुँदैन, होइन। भनेपछि यो गभर्मेन्टले अब जेन्जीको गभर्मेन्ट आएको छ, जेन्जीलाई चाहिँ के चाहिन्छ, इन्स्टेन्ट इम्प्याक्ट गर्नुपर्ने, होइन। त्यो बुझेर उहाँहरू फास्ट ट्र्याकमा जानु पर्यो।
एक्सपेक्ट गर्नेले त डेलिभरी पनि
डेलिभर, एकदम डेलिभर, जुन हाम्रो एक्सपेक्टेसन छ र उहाँहरूको पनि जुन गर्छु भन्ने अहिले उहाँहरू जुन रफ्तारमा उहाँहरू चलिराख्नुपर्छ नि, त्यो चाहिँ एकदमै मुभमेन्ट फास्ट हुनुपर्छ, इम्प्लिमेन्टेसन फास्ट हुनुपर्छ। पोलिसिज मात्रै होइन कि, पोलिसिज मात्रै होइन, तर एउटा प्राइभेट सेक्टरको कन्फिडेन्स बनाउनु एकदमै जरुरी छ। कन्फिडेन्स नभइन्जेलसम्म
तर पछिल्लो समय हेर्नु भएको छ, यो एक दुई दिनमा चाहिँ सरकारले यो मार्केट क्लिनअप गर्ने नाममा केही पक्राउ सक्राउका गतिविधि पनि गरिरहेछ। त्यसले कतै तपाईँहरूलाई चस्स अब दुःख दिन्छ कि क्या हो भन्ने फिल त भएको छैन?
त्यो सबै प्राइभेट सेक्टरलाई परेको छ, होइन। मान्छेले काम गर्दाखेरि कहाँ न कहाँ त मिस्टेक भएकै हुन्छ नि। त्यो मिस्टेक पनि मलाई लाग्छ कि त्यो पोलिसिजहरूले गर्दाखेरि हो नि। यदि लुप होल्सका कारणले गर्दाखेरि त्यो भयो नि त। यदि गभर्मेन्टले त्यो लुप होल्सै नराखिदिएको भए, एकदम पारदर्शी पाराले एउटा प्राइभेट सेक्टरले एकदमै पारदर्शी हिसाबले बिजनेस गर्नु दिएको भए, उनीहरूको पोलिसिज राम्रो भएको भए त यो घटनै घट्ने थिएन। अब उहाँहरूले चाहिँ मलाई यस्तो लाग्छ, बिजनेसम्यान जोहरूले चाहिँ अहिले उहाँहरूको then पनि त छ नि, यदि उहाँहरूले बिगारेको छ भने त then पनि छ। भनेपछि दुइटै चिजलाई हेरेर अब उहाँहरूलाई समात्ने, थुन्ने, उ गर्ने चाहिँ होइन कि उनीहरूलाई सचेत गरेर उनीहरूलाई बरु के गर्ने, एउटा जरिमाना दिएर उनीहरूलाई सचेत गरेर अब यस्तो हुँदैन, यो पोलिसी छ, अब पनि फेरि भयो भने चाहिँ हामी कडा एक्सनमा जान्छौँ भन्ने हुनुपर्छ। किनभने हामीले यसरी व्यवसायहरूलाई एकदम त्रासित गऱ्यो भने न इन्भेस्टमेन्ट आउँछ, न व्यवसायीले गर्छ। किनभने हामी व्यवसायको कन्फिडेन्स अझै लुज हुन्छ कि यसमा यहाँ देशमा बसेर अब एउटा गभर्मेन्ट आउँछ, एउटा पोलिसी ल्याउँछ, यहाँ स्थिरता कुनै थिएन अहिलेसम्म गभर्मेन्टको। मै यहाँनिर अहिले म इम्प्लोइज काउन्सिल हेड गर्दै गर्दाखेरि पाँचवटा मन्त्री आज मैले 3 वर्षभित्रमा मैले डिल गरिसकेँ भनेपछि के थियो त? त्यो त गभर्मेन्टले पनि हेर्नुपर्छ नि, व्यवसायीलाई मात्रै
यो करेन्ट अफेयर्समाथि तपाईँहरूको एफएनसिसिआईको एपेक्स बडीमा केही छलफल भयो?
होइन, हामीले छलफल गरिरहेछौँ यसमा कसरी जाने। अब यसरी व्यवसाय होइन, राज्यले गर्नु पनि पर्छ। यदि होइन उहाँले छानबिन मात्रै गर्ने हो, उहाँहरूले बुझ्ने हो भने हामीले छुट दिनुपर्छ उहाँहरूलाई, होइन। तर एकदम धेरै हेरेसमेन्ट गर्यो भने चाहिँ त्यहाँदेखि व्यवसायीहरू पनि हामीले त्यसलाई अगाडि बढ्छौँ त्यसमा। तर अहिले उहाँहरूले चाहिँ खालि यसलाई बुझ्ने उहाँहरूको एउटा ऊ छ भने हामीले त्यसमा रोकटोक गर्नु हुँदैन, तर हेरेसमेन्ट चाहिँ व्यवसायीहरूलाई गर्नु।
तपाईँले छान्नुभएको, अब चुनावतिर आउँ फेरि, अब यो विषयमा पछि फेरि थप कुरा गर्दै जाउँला हामी। अब देशको सिनारियो सबैले बुझिएकै छ। तपाईँले जुन टिम छान्नुभयो एफएनसिसिआईको चुनावमा, तपाईँ अघिल्लो पटक अर्कै समूहमा हुनुहुन्थ्यो, यसपालि चेन्ज भयो जस्तो देखियो।
यो टिम छान्नुको पछाडि, यो छनौटको पछाडिको लजिक चाहिँ के थियो? के बुझेर, के निष्कर्षसहित तपाईँ म यो टिममा बसेर चुनावमा जान्छु, जित्छु, त्यसपछि प्राइभेट सेक्टरका लागि, त्यसको थप बेटरमेन्टका लागि फ्युचरमा लागिरहन्छु भन्ने कन्क्लुजन कसरी निकाल्नुभयो?
यो कस्तो भने म चाहिँ पहिला चाहिँ एउटा वरिष्ठमै उठ्छु भन्ने थियो। भनेपछि मैले एसोसिएटको टिमको प्लानिङै गरेको थिइनँ, होइन? तर यो हाम्रो अहिले जुन विधान संशोधन भयो, त्यसमा चाहिँ वरिष्ठ चाहिँ अध्यक्ष स्वतः नहुने भयो, होइन? त्यसो गर्दाखेरि मैले क्यालकुलेसन गरेँ। मैले क्यालकुलेसन गर्दाखेरि म त एकदम काम गर्ने मान्छे, होइन? म काम गर्नु रुचाउने, मैले काम पनि गरेको छु, सबले देखेको पनि छ, होइन, काम गर्छु भनेर। अनि मलाई चाहिँ काम गर्नु मन लाग्ने, म त्यो कुनै पोस्ट लिएर चाहिँ काम नगरिकन मलाई यसै बस्नु मन लाग्दैन। अनि मैले यसो हेर्दाखेरि वरिष्ठको चाहिँ एउटा सेरेमोनियल पोस्ट मात्रै जस्तो लाग्यो कि मलाई। भनेपछि यसमा म केही पनि काम गर्नु सक्दिनँ भन्ने जस्तो लाग्यो। र एसोसिएट भिपी भयो भने त मेरो कन्टिन्युएसन पनि हुन्छ, जुन चाहिँ रोड म्याप मैले बनाइसकेको छु, मेरो त्यो अनकम्प्लिटेड टास्कहरू जुन चाहिँ मैले अहिले तुरुन्तै मैले इम्प्लिमेन्ट गर्न सक्छु र अहिले नयाँ गभर्मेन्टको सहयोगमा पनि हुनसक्छ, बुझ्ने गभर्मेन्ट आएको छ, जेनजी गभर्मेन्ट आएको छ भनेर चाहिँ मलाई एकदमै यही उसले आकर्षित गर्यो, होइन? यो भाइस प्रेसिडेन्टकै एसोसिएटको उसले नै मलाई आकर्षित गर्यो र मैले त्यही डिसिजन लिएँ कि यदि म एफएनसिसिआईमै बस्ने हो, मैले एफएनसिसिआईलाई मैले उ गर्ने हो भने, लिड गर्ने हो भने चाहिँ यो पोस्ट मेरो लागि एकदम सान्दर्भिक छ र यो पोस्टमा बसेर नै म काम गर्छु, काम गरेर नै म अगाडि बढ्छु भन्ने चाहिँ मेरो सोच रह्यो।
तपाईँहरूको समूहको वरिष्ठ उपाध्यक्षको उम्मेदवार हेमराज ढकाल। हेमराज ढकाल, तपाईँ, वस्तुगत, जिल्ला नगर, यो समूहको निर्माण चाहिँ कसरी भयो? कसरी यी मान्छेहरू एक ठाउँमा आइपुगे? तपाईँ आफै यो कित्तामा कसरी उभिन पुग्नुभयो?
म चाहिँ अब इन्डिभिजुअल उसमै उठ्छु, वरिष्ठमा उठ्छु भन्ने सोच थियो म इन्डिभिजुअल उसमै। भनेपछि मैले कुनै पक्षको मैले साथ लिएको थिइनँ, होइन? भनेपछि म जब यो म एन्ट्री, भाइस प्रेसिडेन्टमा एन्ट्री फेरि गरेँ, त्यसमा चाहिँ अब उतापट्टि चाहिँ बनिसकेको थियो, होइन? उनीहरूको टिम बनिसकेको थियो। सूर्यकृष्ण चाहिँ सर चाहिँ हाम्रो जिल्लाको उपाध्यक्ष, अब तिनजना हामी उपाध्यक्ष छौँ, उहाँ चाहिँ उता पक्षमा थियो, अनि हेमराज सर चाहिँ यता पक्षमा थियो। म चाहिँ इन्डिपेन्डेन्ट उठ्छु भनेर मैले चाहिँ त्यो सोच राखेको थिएँ, होइन? अनि भनेपछि अब उपाध्यक्ष पनि उनीहरूको प्रबल बनिसकेको थियो, होइन? वस्तुगतमा पनि शिवजी बनिसकेको थियो, सबै टिम उनीहरूको इन्ट्याक्ट भइसक्यो, होइन? अब मेरो त म यदि एसोसिएटबाट उ गर्नु पर्यो भने त म त केही एउटा टिम त समात्नु पर्यो नि त भनेपछि अनि त्यसरी चाहिँ म यो टिममा एन्ट्री भएँ।
कतिको कन्फिडेन्ट आइरहेछ?
कन्फिडेन्ट, म, हेर्नुहोस्, चुनाव भनेको एउटा रणनीति, युद्ध जस्तै हो, होइन? कन्फिडेन्स भन्ने कहिले पनि हुनु हुँदैन। जित हार कहाँनिर कुन बेला कहाँ जान्छ भन्ने थाहा हुँदैन, होइन? मेरो कोसिस एकदम जारी रहन्छ, म मेहनत गर्छु, म मेहनत गरेर नै गरिरहेको छु, होइन? जित्ने हार्ने भनेको एउटा पक्ष हो। कन्फिडेन्स चाहिँ म कहिले पनि, म त्यस्तो ओभर कन्फिडेन्स हुँदैन, कन्फिडेन्स छ तर ओभर कन्फिडेन्स म कहिले पनि।
तपाईँका मतदाता 1997-98
1892, अहिले 97।
तिनीहरूलाई केही अपिल छन् अन्तिममा तपाईँको?
मेरो एकदम अपिल छ। म उहाँहरूलाई चाहिँ भन्छु, म यो पोस्ट होइन, म चाहिँ एउटा यसको कन्टिन्युटी दिनलाई मैले गरेको हो र म जहिले पनि व्यवसायको लागि काम गर्छु, होइन? मैले अहिले इम्प्लोइज काउन्सिल हेड गर्दै गर्दाखेरि पनि मैले धेरै यहाँनिर मैले अघि भनिहालेँ नि, ट्रेड युनियनहरूसँग सहभागिता गरेर अहिले जुन त्यो ट्राइपार्टाइटमा चाहिँ मिनिमम वेजेस निर्धारित भयो, मेरै कार्यकालमा फेरि दुईचोटि भयो कि, होइन? यो त फेरि एकदमै यो रियालिटी पनि हो। मतलब यसमा चाहिँ कसरी तपाईँले डिलिङ गर्छ, तपाईँको के क्षमता छ, तपाईँको डिलिङ गर्ने उहाँहरूसँग, व्यवसायीसँग पनि तीन पक्षमा भन्ने त्यसले पनि देखाउँछ कि। भनेपछि एकदमै यसले चाहिँ भन्दैन माइलस्टोन नै क्रिएट गरेको छ। इन्टरनेसनली पनि यसले नेपाललाई चिनाएको छ र एकदमै यहाँनिर हामीले पनि त्यो निर्धारण मात्रै होइन, इम्प्लिमेन्टेसन पनि हुनुपर्छ भनेर एउटा हाम्रो समिति छ, त्यसमा पनि हामी निरन्तर लागिरहेछौँ र नेक्स्ट टाइम चाहिँ हामीले यो दुई दुई वर्षमा चाहिँ यो मिनिमम वेजेस गर्नु नपरोस्, यसलाई चाहिँ सिस्टमेटिक र एकदमै आइडियोलोजिकली र जियोग्राफिकली कसरी हुनसक्छ, यसलाई चाहिँ निर्धारण होस्। र मैले अरूलाई के भन्नु चाहिँ, अनि सरकारलाई पनि म भन्न चाहन्छु, फर्स्ट प्रायोरिटी इकोनोमीलाई दिनुहोस्, होइन? यदि इकोनोमी नै बुस्ट भयो भने त हामी यो इन्डियाले देखिरहेको छ, उनीहरूले मिनिमम वेजेस सेट गर्छ? गर्दैन उनीहरूको, किनभने यति राम्रो छ, त्यो मतलबै छैन कि। भनेपछि हामीले यो किन मिनिमम वेजेस हामीले इस्टाब्लिस गर्ने भनेको चाहिँ हामीले एसएमइज हाम्रो जुन चाहिँ अहिले 80-90% छ, उनीहरूलाई प्रोटेक्ट गर्नलाई हो कि हामीले। त्यो यदि हामीले उनीहरूलाई प्रोटेक्ट गर्न सक्दैनौँ भने यो इकोनोमी कहिले पनि बुस्ट हुँदैन। त्यसै कारण अहिले हामीले सरकार हामी मिलेर एसएमइजहरूलाई चाहिँ फर्स्ट प्रायोरिटी दिउँ। अहिले सरकारले भनिरहेछ एसएमइजलाई दिन्छु, वुमनलाई प्रायोरिटी दिन्छु भनेको जस्तै मलाई पनि, म पनि भन्छु, म पनि एउटा हामीले 33% हामीले गभर्मेन्टले भन्छ, अहिले हामी देखिरहेछौँ लेडिजहरू कति हाम्रो उसमा आएको छ, गभर्मेन्टमा, पार्लियामेन्टमा कति आएको छ भनेपछि एफएनसिसिआईमा कति प्रतिशत देख्छौँ? यदि एउटा महिला पनि, हुन त अहिले हाम्रो अफिस बेयररमा पनि दुई तिनजना हुनुहुन्छ महिला, तर त्यो महिलाहरू पनि जित्छ जित्दैन भनेपछि त्यो डायसमा एउटा पनि महिला भएन कि आधिकारिक हुन्छ त्यो, होइन? त्यसलाई पनि सोच गरौँ, विचार गरौँ। र म काम गर्ने मान्छे हो र मलाई एकदमै हजुरहरूको जहिले पनि सेवा, म जहिले पनि, म त एउटा एसोसिएटको उपाध्यक्ष मात्रै होइन नि त, म यो होल बिजनेस सेक्टरको नै उपाध्यक्ष हो नि। र मेरो जहिले पनि साथ सहमत मेरो एकदमै हुन्छ। त्यसै कारण मलाई एकदम हजुरहरूको भोट दिएर मलाई एकदम धेरै भोटले मलाई जिताइदिनु हुन मलाई अनुरोध गर्दछु।
यहाँलाई चुनावी सफलताको कामना।
धन्यवाद।
कार्यक्रम बैंक र उद्यमको आजको श्रृङ्खलामा हामीले कुरा गर्यौँ नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय उपाध्यक्ष ज्योत्सना श्रेष्ठ, जो आगामी साधारण सभामा पनि एसोसिएट क्लस्टरबाट उपाध्यक्षकै उम्मेदवार हुनुहुन्छ। तपाईँ यो कार्यक्रम सगरमाथा एचडी टेलिभिजनबाट हेरिरहनु भएको छ, साथै ब्रान्डिङ सिन्डिकेटको युट्युब च्यानलबाट पनि यो प्रसारण भइरहेको छ। यो अन्तर्वार्ताको ट्रान्सक्राइब भर्सन यहाँले singhadarbar.com र insurancenkhabar.com मा पढ्न सक्नुहुनेछ। नयाँ बसाइमा नयाँ पाहुना र यिनै विषयवस्तुसहित पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो टिमलाई बिदा दिनुहोस्। नमस्कार। बैंक र उद्यम।
In association with Nepal Rastra Bank. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. Prabhu Bank, reason for your success. NMB Bank, समृद्ध नेपालको लागि। नेपाल इन्भेस्टमेन्ट मेगा बैंक, समृद्धिको पथमा सँगै अघि बढ्दै। सिद्धार्थ बैंक, सम्बन्ध सधैँभरिलाई। ग्लोबल आइएमई बैंक, सबैका लागि bank. Neco Insurance, make a visible difference. गरिमा विकास बैंक, access to all. कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँग कारोबार।
बैंकमा पैसा राख्ने किन? बैंकबाट ऋण लिने किन? अनुशासित र बलिया बैंक कसरी समृद्धिका सारथी हुन्? उद्यमलाई बैंकले कसरी सघाउँछन्? उद्यम र बैंक बीचको सम्बन्ध कस्तो हुनुपर्छ? नागरिकलाई बैंकसम्म पुर्याउन, उद्यम र बैंकलाई जोड्न, समृद्धिको ढोका खोल्न, दिगो बैंकिङ र अब्बल अर्थतन्त्र निर्माणका लागि वित्तीय सचेतना र उद्यमशीलता प्रवर्धन गर्न कार्यक्रम बैंक र उद्यम।